देशीहरू त्यो चाहिँ ठ्याक्कै मधेसी जस्तो देखिँदैछ, अनुहार पनि त्यस्तै।
यहाँ बाटो चाहिँ
लागि राँगा सुँगुर, ए राँगा चाहिँ काट्ने, राँगा काटिरहेको छ साथी। यत्रो धेरै पकाएर चाहिँ अनि किन हौ? अनि आलु खाँदा पनि हुन्छ दाजै।
आलु खाँदा?
यस्तो घरको तलको उकालोमा हिँडेपछि अनि कहिले किन हौ दुःख गर्नुभएको? आचु चुचु जाडो सङ्खुवासभाको। हेलो सङ्खुवासभा तम्खु सेवा सबैलाई welcome छ मेरो भ्लगमा। म चाहिँ इन्दिरा राई अनि आज चाहिँ म भ्लग स्टार्ट गरिरहेको छु मेरो मूलघर सङ्खुवासभाबाट। यो चाहिँ हाम्रो मूलघर हो साथीहरू। हामी चाहिँ बिहेमा आएको अनि यहाँ चाहिँ केटाकेटी खेलिरहेछ। यो चाहिँ हाम्रो मूलघर हो। यो चाहिँ धेरै चार पुस्ताको घर हो अनि यस्तो राम्रो छ कि फुलहरू मेरो बुहारीले रोपेर यस्तो राम्रो चटक्क बनाएको छ कि साथीहरू। अनि म चाहिँ अहिले तम्खुमा चाहिँ साथीहरू सङ्खुवासभामा यस्तो धेरै मधेसको मान्छे पाहाडमा आएपछि त अलिकति चिसो नै हुँदो रहेछ। म चाहिँ अलिअलि बिरामी भए जस्तो भएर अनि यहाँ भर्खर भर्खर उठेको, 8, 8:30 भइसकिसक्यो साथीहरू। तर घाम चाहिँ यहाँ हाम्रो जहिले ढिलो आइपुग्छ। गर्नु होला आज मेरो भ्लग साथीहरू। देशीहरू त्यो चाहिँ ठ्याक्कै मधेसी जस्तो देखिँदैछ, अनुहार पनि त्यस्तै। ए हाम्रो मधेसी ग्याङहरू चाहिँ आउँछ सबैजना गइछु। अब हामी चाहिँ तलतिर जानु पऱ्यो डुल्नको लागि। बधाई। हाम्रो चाहिँ घुरे नै भरि यस्तो अलैँचीहरू छ साथीहरू। हाम्रो पहाड मूलघर यस्तो राम्रो छ कि घुरेन घुरेनमै अलैँचीको बोट छ। कुन त सोध्नुपर्छ नि भरेतिर। अनि हाम्रो चाहिँ ऊ तल राँगा काट्दैछ, हामी चाहिँ राँगा काटेकोमा गएको।
यहाँ बाटो चाहिँ यहाँ नि लड्नु भएको अवस्था।
यो चाहिँ हाम्रो बिहेको लागि राँगा सुँगुर, ए राँगा चाहिँ काट्ने, राँगा काटिरहेको छ साथीहरू। हाम्रो मूलघर चाहिँ हो माथि छ कि यस्तो ओह्रालोमा मेरो फेरि लडेको हातमा चाहिँ फेरि लडेर हैरानै भयो, गाह्रो छ जिन्दगानी। यहाँ बिहेको तम तयारी, पाहुना धेरै 40-50 जना त हाम्रो फ्यामिली नै हुन्छौँ साथीहरू। अनि मजाले खाना सब्जी, माथि चाहिँ फेरि एक्स्ट्रा अर्को टोइलेट, सर्ट टोइलेट बनाउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो छोरीहरू भाउजूहरू भित्र खाना पकाउँदै हुनुहुन्छ सबैजना, भाउजू दाजु मिलेर भदैनी मिलेर। म चाहिँ अलिकति अशक्त भएको कारणले यस्तै हो। अनि म भ्लग बनाउनको नि त। माथि चाहिँ टोइलेट बनाउँदै हुनुहुन्छ हाम्रो सर्ट टोइलेट। के रहेछ यो मुला चाहिँ?
यहाँ बारीदेखि।
हाम्रो पनि फलेको त?
उयहीँ फलेको।
हात खुट्टा सही छ त नि। फोटो खिचेर भाइरल बनाइदिनुपर्छ ल। सेम मान्छेको उयो बसेको जस्तै सिस्टम। मासु चाहिँ अनि आजैदेखि यत्रो धेरै पकाएर चाहिँ अनि किन हौ? अनि आलु खाँदा पनि हुन्छ दाजै।
आलु खाँदा?
अँ, हिजो कस्तो मिठो भएको थियो इस्कुस र उयोको। अँ, म त थपी थपी खाएको तिनचोटि। हामीले यो चाहिँ के भन्छ? टमाटर गोलभेडा। के भन्छ? रुख टमाटर नि दाजु? रुख भेडा। भेडै भेडा, राई भेडा चाहिँ होइन, राई भेडा पनि होला। अर्ग्यानिक। पाहाडमा त है जे पनि उयो है, घुरेनतिरै सब थोक। हाम्रोमा त सबै किनेर खानुपर्ने जिन्दगानी।
ए, जङ्गल घारी यता यता जङ्गल घारी।
अन्त गएको त नि लडेर। अनि म चाहिँ बिहेघर सिँगारिँदैछ है साथीहरू। यहाँ गेट बनिँदैछ, तल डेराहरू बनिँदैछ, तर अहिले चाहिँ म भिडियो गर्नु पाइनँ। अनि हामी चाहिँ लाग्यौँ। कता गएको? ए, हामी चाहिँ गएको माथितिर। यो फुच्चेको मा होला, दाजुको ससुराली घर हो। गइछु, राम्री राम्री सिँगारेर लाग्यो उकालोतिर।
हात्ती भन्नु पर्छ। हात्ती भन्नु पर्छ।
यहाँको मान्छेलाई 15 मिनटको टाइम, हामीलाई कति कति भाइ चाहिँ उसको मावल जानुको एक्साइटेडले, एक्सर्साइजले भन्दा एक्साइटेडले छैन, फेरि कुदेको कुदेको छ। उफ, उफ, उफ। गले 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 म त गले गले गले। गाह्रो छ जिन्दगानी। यहाँ देखाइदिए यस्तो बाटो, आमा तलै छ नि घरको तल होइन, यस्तो घरको तलको उकालोमा हिँडेपछि अनि कहिले पुगिन्छ त जिन्दगीमा? फेरि लड्छु होला म। गाइज हेर्नुहोस् त, यस्तो मसिनो बारीतिर है, यत्रो यत्रो घारीमा पनि ढुङ्गारीमा खेती खेती। उफ, सबै माथि पुगिसक्यो, मै मात्रै हिँड्नु नसक्ने चाहिँ के गर्नु जिन्दगीमा? यत्रो यत्रो ढुङ्गा घारी भित्र मल बोकेर यो के को लागि, कोदोको लागि होला यो चाहिँ। गाह्रो छ, गाह्रो छ घानीमा। आइ मऱ्यो। खोइ भेडा। ए, यो चाहिँ सहरे सहरेनीहरू एउटा भेडा देख्नु हुँदैन, सेल्फी लिन्छ टुरिस्टहरू। यस्तो त छ नि त, गाह्रो छ जिन्दगानी। त्यहाँ अहिले भेडा उफ्रेर भएको छ भने तिमीहरूको।
बल्ल बल्ल यहाँ गाउँ आइपुग्यो। फोनको क्यामेरा राम्रो रहेछ। कुकुर आइज, आइज कुकुर आइज। यहाँ हामी चाहिँ यहाँ हिँड्दै।
यत्रो उकालो पार गरेर चाहिँ बल्ल बल्ल हामी सोल्टिनी घर आइपुग्यौँ। ओह साथीहरू, मऱ्यो मऱ्यो मऱ्यो, गाह्रो छ जिन्दगानी।
आदित्य होइन, ए नाटेको कत्रो ठुलो भइरहेको। ल ल ल, भाग्यमानी मेरो छोरा। माइलीको छोरा हो न।
ए माइली।
देपा भन्ने।
देपा हौ। म त अखेबा पो त देपा।
सोल्टिनीको घर। अनि सोल्टिनीको घरदेखि चाहिँ यहाँ तिन चार खुटी उयोमा तोरी फुलिरहेको रहेछ। अनि केटीहरूले सको सको तोरीमा माडेर फोटो खिचेर त ठिकै हो नि त, टिकटक बनाएर उफ्रेर टिकटक बनाएको अरे। मेजमान किन हौ दुःख गर्नुभएको? हामी चाहिँ पाहुना कुदेको कुदेकै, खाएको खाएकै सोल्टिनीको घरमा। बस बस केटाकेटी हो। भाइ आइज, बुढा पनि बस। सुँगुरको मासु।
हाम्रो घरमा त गतिविधि त गल्ली खल्ली यस्तै छ।
आउनु हाँस। के को टाउको अरे यो भाइ?
यो अर्ना भैँसीको।
अर्ना भैँसीको टाउको हो। लाग्यौँ हामी चाहिँ अब। लट्ठी लट्ठी के के हो बोका बोका। हामी चाहिँ लाग्यौँ साथीहरू मेजबान खाएर। रात परिसक्यो, 6 भइसक्यो। अझै लाग्छ होला यहाँदेखि ओह्रालो कति घन्टा। आम्मामा, यस्तो ओह्रालो जानुपर्छ अब गुटुङ टुङ टुङ कुदेर।
यता बाँस माग्दै गएको जस्तो भयो।
लु बाँस माग्दै गएको लु हिँड। हामी चाहिँ लाग्यो अब ओह्रालो। हामी चाहिँ पाहुना खाएर आएको कि गाइज, खानुको सुरले सुँगुरको मासुमा भुलेर इस्कुसको जरामा अहिलेसम्म। अब के गर्नु, हिँड्नै पर्यो। रातितिर मोबाइल बालेर भए पनि यस्तै छ गाइज। बोल।
पाहुना खाएर आएको हामीले चाहिँ।
पाहुना खाएर आएको गाइज, रात परिसक्यो ला हौ।
यहीँ 8 बज्छ जस्तो छ पुग्दा। यस्तो छ बाटो।
बाटो यस्तो छ कि रात परिसक्यो, भूतले पछ्याउँछ होला।
पछाडि यहाँ लट्ठीले मारिहाल्छ नि।
आओस् न।
हो हुन्छ, के को चाहिँ पठाइदिने अब त्यहाँदेखि।
आचु चु जाडो सङ्खुवासभाको कोही मान्छे चाक सेकाइन्जेल भइसक्यो।
भित्री
हाय हाय, जाडो।
यहाँ झर्न पनि गाह्रो भइगयो नि हौ।
के भयो दाजु?
भित्री कोटले?
ए।
भित्री कोट लाउनु भयो?
हामी चाहिँ यस्तो आएको त बेसी जाडो।
गाह्रो छ नि।
हाम्रो चाहिँ टेन्ट हाउस यस्तो छ। खाना खाने ठाउँ।
भेट्ला है केटा।
खाना खाने ठाउँ यस्तो, यता माथि चाहिँ छ किचन। छु, छु, छु। आउनुहोस्, आउनुहोस् नाना हो। यहाँ भ्लग बनाउँदै हिँडेको म यहाँ। सबैजना यता भान्सेहरू बिचरा कस्तो दुःख गरेर हामीलाई पकाएर दिनुहुन्छ। तर जाडो छ र अलिकति आनन्द। छु, छु, छु। उयो हात धुने ठाउँ। हेलो साथीहरू, हामी चाहिँ यो चाहिँ मुर्खुटा हो कि, हामी चाहिँ डुलेर मेचन खाएर अहिले राति आएको साथीहरू। यस्तो जाडो भयो कि हिँड्दा हिँड्दा। अनि यस्तो छ हाम्रो चाहिँ बिहेको।
गर्मी भएको थियो, अनि अहिले त जाडो भएको क्या।
अहिले जाडो भएको। हाम्रो भिडियोहरू चाहिँ यस्तै छ साथीहरू। यहाँ गेटहरू पनि बन्ने छ, डेरासेराहरू पनि बन्ने छ। अब भोलिको भ्लगमा साथीहरू यस्तै छ, हजुरहरूले हेरिदिनु होला मनपर्छ भने। यो चाहिँ अलिक बोली आउँदैन, लाटी हो कि, अनि त्यही भएर साथी।
Like, comment, subscribe.
Share and subscribe.
यो चाहिँ बोली आउँदैन रहेछ, हतार बोल्दो रहेछ। यस्तै छ साथीहरू, हेर्दै गर्नुहोला, मनपर्छ भने like, comment, share and subscribe गरिदिनु होला साथीहरू। आजको भिडियो चाहिँ good night.
Bye.
Tap.
Bye.
Tap. गर न।